आफ्नो एउटा इन्हान्स गर्ने यो राम्रो प्लेटफर्मको रूपमा यो साउथ एसियन गेम नै हो। त्यसो भएको हुनाले नेपालले निरन्तर रूपमा सहभागी जनाउँदै आएका छौँ र हामीले नै झन्डा जुन जिम्मा दिएर पठाएका हौँ र निश्चित रूपमा अब पोलिटिकल अनस्टेबिलिटीको कारणले समयमा गर्न नसकेको कुरामा धेरैपल्ट छलफलहरू भइरहेका छन् र हामीले यसमा सिरियसली छलफल गरेका छौँ र विधान संशोधनमा लाने कुराहरू पनि भएको छ। यस विषयमा पनि हाम्रो एउटा प्रस्ताव छ कि हरेक एसियन गेम अगाडि साउथ एसियन गेम आयोजना गर्नुपर्छ, ताकि साउथ एसियन गेमले एसियन गेमलाई फलो गर्नुपर्छ भन्ने कुराहरू हामीले प्रस्तावै राखेका छौँ। र कुन मोडेलमा जाने भन्ने कुरामा यहाँ विभिन्न देशको विभिन्न खालका प्रस्तावहरू छन्। अब विधान संशोधन गर्ने बेलामा यसलाई कन्टिन्युटी दिन सक्ने गरी, जस्तै एसियन मोडेल भन्ने हो भने एसियनमा अल्फाबेटमा चाहिँ नि आयोजना हुँदैन, जसले बिडिङ गर्छ उसले लैजान्छ। ओलम्पिकहरू कसरी जान सक्छौँ, एउटा त्यो एङ्गलमा छलफल भइरहेछ। अर्को साउथ एसियामा दुईवटा देशले अहिलेसम्म आयोजना गरेको छैन, जुन चाहिँ नि मालदिप्स र भुटान। सानो देशले पनि साउथ एसियन गेम आयोजना गर्न सक्ने कसरी हुन सक्छ भन्ने त्यसमा पनि छलफल भएको छ। अहिलेसम्म त पाँचवटा देशले मात्र गर्दै आइरहेको छ। त्यसो भए सबै देशले गर्न सक्ने गरी एसियन गेमभन्दा अगाडि सेड्युल बनाउने गरी र नगर्दाखेरि पनि के उपायबाट समयमा गर्ने गरी अर्को देशले पनि गर्न सक्ने यो विधिमा जाउँ भन्ने छलफल चाहिँ नि व्यापक भइरहेछ। तर अब विधान संशोधनमा यो कुरालाई संशोधनमा चाहिँ नि व्यवस्थित गर्ने भन्ने छ, छलफल चाहिँ नि भएको छ। फास्ट वर्डमा सेन्टेन्समा त्यस्तो कुनै उल्लेख छैन, साउथ एसियन गेम आयोजना गर्ने भन्ने मात्र छ।
यसैमा यसलाई अलिकति सपोर्ट हुने गरी मेरो प्रश्न चाहिँ रियालिटी चाहिँ तपाईँले त थाहा छ तपाईँलाई।
म चाहिँ नि अब कन्टिन्यू अहिले यो विषयसँग संलग्न हुँदै आएको छु। अब पाकिस्तान पनि गएको छु, उहाँहरूको बेला बेला आएको डेलिगेसनहरूसँग पनि कुराकानी भइरहेको छ र मेरो अरू देशसँग पनि कुराकानी भइ नै रहेको छ। यो सबै हिसाबले हेर्दाखेरि सबैको सहभागिता हुन्छ र यो चाहिँ नि अहिले निर्धारित समयमा अब यो अब के भन्छ नि कहिलेकाहीँ यो बियोन्ड the के भन्ने क्यापासिटी के भन्छ होइन, कुनै अपर्झ केही चाहिँ नि त्यस्तो आइलागेन भने, किन अहिले जुन खालको एउटा विश्वको चाहिँ नि अवस्थाहरू हामीले हेरिरहेका छौँ, त्यस्तो कुनै आइलागेन भने मलाई लाग्छ यो निर्धारित समयमा नै यो पल्ट चाहिँ नि आयोजना गर्न सक्छ, गर्छ र हुन्छ भन्नेमा म चाहिँ नि धेरै हिसाबले विश्वस्त भएको छु। त्यो सबै हिसाबले, त्यो सबै एङ्गलबाट चाहिँ नि हेरेको छु, त्यो सबै हिसाबले चाहिँ योपल्ट आयोजना हुन्छ भन्नेमा धेरै हदसम्म विश्वस्त। अनुमानको कुराहरू गरेर जानु त्यति उपयुक्त हुँदैन होइन, हामीले सकारात्मक नै सोच्नुपर्छ, सबै कुराहरू समयक्रममा राम्रै भएर जान्छ भन्ने नै सोचेर अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। देशको चाहिँ नि रहनुपर्छ भन्ने छैन। यो के प्रचलन छ भने ओलम्पिकमा पनि ओलम्पिकको अर्गनाइजिङ कमिटी त्यो देशको चाहिँ नि हुन्छ, तर आइओसीको तर्फबाट पनि त्यहाँ चाहिँ कोअर्डिनेसन गर्ने र अर्गनाइजिङ कमिटी हुन्छ, आइओसीबाट हेर्ने छुट्टै नै एउटा चाहिँ नि हुन्छ, जसले त्यो जुन उनीहरूले त आइओसीसँग एग्रिमेन्टै गरेको हुन्छ, त्यो ओलम्पिक गर्दाखेरि एसियन गेम गर्दा एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट अनुसारको त्यो स्ट्यान्डर्डमा सबै कुरा समयमा भइरहेछ कि छैन भन्ने कुरा मोनिटरिङ गर्ने, त्यो उसलाई चाहिँ नि फेरि क्वेसन गर्ने, घचघच्याउने सबै कुराहरू त्यो कमिटीले चाहिँ नि गर्छ। त्यो प्रचलन ओलम्पिकमा पनि छ, एसियनमा छ, हाम्रो साउथ एसियामा थिएन। यो किन आयो भन्दाखेरि यो आएको पनि यो जुन खालको समयमा साउथ एसियन गेम नभएर जुन ढिला भयो नि, अनि हाम्रो फेरि कस्तो प्रचलन छ भने जुन देशमा गयो त्यही देश अर्गनाइजिङ कमिटीको साउथ एसियाको अध्यक्ष हुने, अनि आफ्नै गभर्मेन्टलाई त्यो चाहिँ नि अध्यक्षले घचघच्याउन पनि नसक्ने, यसले गर्दा सबैले यो मोडेल एउटा राख्नुपर्छ भन्ने कुरा अलि अगाडिदेखि यो विषय उठिरहेको थियो। अनि त्यो भएर यो पहिलोपल्ट यो प्र्याक्टिसको रूपमा यो गठन भएको। यसमा चाहिँ नि सबै देशको सहभागी हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ भन्ने होइन, यो कोअर्डिनेसन कमिटी हो। यसले जुन खालको एउटा
यो प्राविधिक सूची भन्नुभएको छ तपाईँले, 28 खेल राख्ने यो सहभागिता भन्नुभयो होइन। अब यो प्राविधिक भोलिमा घट्न बढ्न सक्छ कि सक्दैन खेलहरू र अनि एउटा लबिङको पनि
जानकारीको लागि यो जुन खोखोको वर्ल्ड च्याम्पियनसिप भन्नुभयो नि, त्यो खोखो चाहिँ नि अफिसियल खोखो होइन, त्यो एउटा चाहिँ नि कोही मान्छेहरू जम्मा भएर वर्ल्ड च्याम्पियनसिप आयोजना गरेको खोखो हो। तैपनि खेलाडीले जित्दाखेरि हामी सबैको हर्षकै कुरा हो है। त्यो कुरा एउटा म तपाईँलाई जानकारी गराइहालौँ।
अर्को चाहिँ नि अब यो लबिङ भनेको त अब हाम्रो लबिङ भन्दा हाम्रो नेपालमा विभिन्न ढङ्गबाट विभिन्न सोचाइहरू हुन्छ। खेलाडीले खेलेर जित्ने हो, आफ्नो परिश्रम गरेर जित्ने हो। त्यो कम्पिटिटिभ त्यो चाहिँ नि एथलेट्सको रूपमै आफूलाई इन्हान्स गर्नुपर्छ र मेडल लिनुपर्छ। अब खेलको कुराहरूमा चाहिँ नि यो खेल अब चाहिँ नि थपिँदैन, यो 28वटामा निर्धारण भइसकेको छ। यो किनभने जुन खालको सर्वेबाट यसमा हामीले पनि त्यो यसको एउटा त्यही हो, पहिल्यै हामी सबै खेल दिन्छौँ, त्यो सबै खेलमा जुन जुन चारवटा राष्ट्रले ओके गरेका छन् त्यो चाहिँ नि टिप्दै जान्छ, हामीले पनि त्यही गरेको हो। अनि अब अर्गनाइजिङ होस्ट कन्ट्रीको नाताले दुईवटा खेल चोइस गर्न पाउँछ, त्यो उनीहरूको नितान्त उनीहरूको चाहिँ नि विषय हुन्छ। त्यसो भएको हुनाले नेपालले हुँदा पहिला हामीले कराते र गल्फलाई चोइस गरेका थियौँ, हामीले आफ्नो चाहिँ नि हिसाबले यसमा राम्रो हुन्छ भनेर गरेका थियौँ, राम्रै पनि गरेर देखायो, हाम्रो निर्णय ठिक रहेछ भन्ने कुरा त्यो साबित पनि भयो। त्यसैले यो 28 नै हो, यसमा अब थप गर्नु हुँदैन। अब अर्को भनेको अब यो जुन यसमा के कन्फ्युजन नहोस् भने यो सङ्ख्या जुन चाहिँ नि हामीले अहिले दिएको सङ्ख्या नितान्त प्रारम्भिक, किनभने अब तुरुन्त डाटा दिनु पर्यो, डाटा दिँदाखेरि एउटा म्याट्रिक्समा उभिएर सबै खेल छ, खेलमा नेपालले सहभागी हुन्छ, यतिको यति खेल हो भन्ने एउटा म्याट्रिक्सको आधारमा मात्र त्यो दिएको समय अवधिभित्र हामीले दिनुपर्छ भनेर दिइरहेको यो सङ्ख्या हो। अब हामी दोस्रो चरणको जुन एउटा अब चाहिँ नि यो सङ्ख्या निर्धारण गर्छ, यसको विषयमा त अब हामी सङ्घहरूसँग, राष्ट्रिय खेलकुद परिषदसँग, यो सरोकारवाला सबैसँग बसेर व्यापक छलफल गरेर अनि बल्ल हामीले चाहिँ नि सङ्ख्या निर्धारण गरेर दिन्छौँ। यो भनेको नितान्त अनुमानित हो, यसमा हाम्रो यही हो भनेर चाहिँ नि कसैले पनि नलिदिनु हुनुको लागि म अनुरोध गर्छु। म पनि जानकारी छ र सरकारलाई भनेको हामीले राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ नि दिएका हौँ र प्रतिनिधि त्यहाँबाटै हामीले चाहिँ नि पत्राचार गर्दै उहाँहरूकोबाट अफिसियली नै प्रतिनिधि हामीले चाहिँ नि सँगै हामीले लगेका हौँ। अब फर्स्ट ह्यान्ड जानकारी त उहाँबाटै गइसकेको छ। अब हामी हाम्रो प्रक्रियाहरूमा समन्वयका कुराहरूमा त त्यो हामी गरि नै रहेका छौँ, गर्छौँ पनि।